तपाईँलाई स्वागत छ।
नमस्कार। ल।
के छ दाइ, आराम हुनुहुन्छ नि?
आराम छु।
कोलोराडो विशेष गरेर कसरी, के को लागि आउनुभयो?
कोलोराडोमा यहाँको भाइ बहिनीहरू, नेपाली समाजहरू सबैलाई चाहिँ यसो भेटघाट गर्ने र कोलोराडो मात्र होइन, म अहिले अमेरिकाको विभिन्न राज्यहरूमा जाँदैछु र खास गरी यसको उद्देश्य के हो भने जसले राष्ट्रिय आविष्कार केन्द्रले अहिलेसम्म गरेको कामको बारेमा जान्न चाहनुहुन्छ अथवा के भइरहेको छ भन्ने कुराहरू अपडेट लिन चाहनुहुन्छ, उहाँहरूलाई चाहिँ हामीले अहिले चाहिँ म गएर अपडेट गर्नको लागि चाहिँ आएको हो। र त्यही सिलसिलामा कोलोराडोमा पनि आएको हो।
कोलोराडोको कुन कुन, अब मानौँ अमेरिकाको चाहिँ कुन कुन स्टेटमा अहिले तपाईँको चाहिँ अब भ्रमण रहनेछ?
अहिलेसम्म भाइहरूले हेरेअनुसार अहिलेसम्म 27वटा स्टेटको चाहिँ प्रोग्राम बनाएको देखिन्छ। अब त्यो 27वटा स्टेटमा कहाँ कहाँ भ्याइन्छ, कहाँ कहाँ भ्याइँदैन त्यो चाहिँ थाहा छैन, किनभने अहिले नेपालको सिचुएसन चाहिँ अलिकति सुध्रिँदै गएको जस्तो जस्तो भान भइरहेको छ। यदि नेपालको सिचुएसन चाहिँ खराब हुँदै गयो भने म तुरुन्तै त्यो 27वटा स्टेटमा पनि नपुगिकन नेपालमा गइहाल्छु।
भनेपछि यहाँ चाहिँ तपाईँ कति समय रहनुहुन्छ? अब लगभग 27वटा कार्यक्रम भनेपछि त एक महिनाभन्दा बढी होइन?
कार्यक्रम त 27वटा होइन, झन्डै 50वटा जति कार्यक्रम छ। तर मेरो चाहिँ खास अहिलेसम्म बनेको कार्यक्रम चाहिँ जुलाई 8सम्म 7सम्मको छ। र त्यही हो, अब त्यत्तिकै यो स्थितिमा भर पर्छ म कति बस्ने भन्ने कुरा।
जस्तै दाइ, यति बेला राष्ट्रिय आविष्कार केन्द्रले चाहिँ के के गर्दैछ विशेष गरी?
अहिले त राष्ट्रिय आविष्कार केन्द्रले कोरोनाको कामभन्दा अरू गरेकै छैन, गर्न भ्याएकै छैन। अब वास्तवमा यो राष्ट्रिय आविष्कार केन्द्र भनेको कोरोनाको लागि नै भनेर खोलेको त होइन। यहाँ त राष्ट्रिय आविष्कार केन्द्रमा अब प्रतिभा भएको, अलिकति सृजनशील भएको चाहिँ हाम्रो नेपालीहरू जोसुकैलाई चाहिँ उनीहरूलाई चाहिँ कुनै अनुसन्धानको माध्यमबाट, आविष्कारको माध्यमबाट उनीहरूलाई उद्यमी बनाउने भन्ने हिसाबले चाहिँ आविष्कार केन्द्र खोलेको हो र त्यही अनुसार चाहिँ काम सुरु गरेको हो। र उनीहरूलाई चाहिँ यसरी काम गराउँदा गराउँदै आविष्कार के अरे कोरोनाको जुन लकडाउन सुरु भयो, कोरोनाको लकडाउन सुरु भएपछि अस्पतालको डाक्टरहरू, विभिन्न अस्पतालको डाक्टरहरूले चाहिँ कोरोनाकोबाट बच्नको लागि विभिन्न किसिमको चिजहरू बनाइदिनु पर्यो भन्ने किसिमको अनुरोधहरू आयो। अनि उनीहरू आफै आएर आविष्कार केन्द्रमा आएर हाम्रो भाइ बहिनीहरूसँग मिलेर काम गर्न थाले र काम गरेर विभिन्न चिजहरू बनाइयो। त्यसले गर्दाखेरि अहिलेसम्म यो जुन कोरोनाको महामारी नघटेको हुनाले अहिले चाहिँ हामी कोरोनाकै विभिन्न चिजहरू, अब विभिन्न चिजहरू भन्नाले यो अहिलेसम्म 13 किसिमको चिजहरू बनाइयो, जस्तो पिपीदेखि लिएर फेस सिल्ड,
त्यो त तपाईँले निःशुल्क नै वितरण गर्दै हुनुहुन्थ्यो होइन?
सबै चिजहरू बनाउने वितरण गर्ने कामहरू भइरहेको छ। र अहिले चाहिँ यो सेकेन्ड, यो दोस्रो महामारीमा खास गरी यो अक्सिजनको समस्यालाई कसरी सुल्झाउने भन्नेमा चाहिँ फोकस छ र पिपीहरूको प्रोडक्सन चाहिँ बढाएको छ, एकदमै धेरै बनाएको छ। र हामीले त्यो पिपीहरू अस्पतालको के अरे डाक्टरहरू, नर्सहरूलाई मात्र होइन कि सबैलाई बाँडेको छ, जसलाई चाहिँ यो डर लाग्छ। जस्तो अहिले चाहिँ अब त्यो प्रहरीहरू र सबै प्रहरीहरू त्यो के अरे उस लिनलाई, पिपी लिनलाई चाहिँ आउँछन्। अब त्यस्तै जस्तो डाक्टरहरू आउँछन्, अस्पताल नर्सहरू आउँछन्, अस्पतालकोमा काम गर्ने सफाइको कर्मचारीहरू आउँछन्, एम्बुलेन्स चलाउने ड्राइभरहरू आउँछन्। त्यो पनि गरिरहेको छ यो अहिलेको महामारीमा धेरै मान्छे तर्सिएको हुनाले। र दोस्रो चाहिँ खास गरी हामीले यो अक्सिजनको समस्यालाई कसरी अलिकति हल गर्ने भन्ने कुरामा यो अक्सिजन प्लान्टहरू बनाउने, जो मर्मत गर्ने भनौँ, बनाउने होइन, नयाँ बनाउने होइन कि मर्मत गर्नको लागि त्यो काममा चाहिँ आइरहेको छन्। अनि अर्को कुरो अक्सिजन कन्सन्ट्रेटर चाहिँ पुरानोहरू ल्याइरहन्छन्, बिग्रेकोहरू मर्मत गर्नको लागि ल्याइरहन्छन्। अनि र नयाँ अक्सिजन कन्सन्ट्रेटरहरू कसरी कहाँबाट किन्ने भन्ने किसिमले त्यो काममा चाहिँ हामीले जस्तो चाइनाबाट ल्याउने कि अथवा अन्य मुलुकहरूबाट ल्याउने कि भन्ने क्रममा अक्सिजन कन्सन्ट्रेटरहरू सकेसम्म ल्याएर अहिलेसम्म हामीले झन्डै 150-55वटा अक्सिजन कन्सन्ट्रेटरहरू हिजो अस्तिसम्म चाहिँ पायो र तिनीहरू चाहिँ दुर्गम जिल्लाको ठाउँहरूमा जहाँ चाहिँ अक्सिजनको सिलिन्डर लैजान सकिँदैन, जहाँ चाहिँ एउटा पनि कुनै अक्सिजनको स्रोत छैन, त्यस्तो ठाउँहरूमा चाहिँ एकदमै क्राइटेरिया बनाएर त्यस्तो ठाउँहरूमा वितरण गरिएको छ। त्यही हो, यो सेकेन्डमा वेबमा चाहिँ पहिलो वेबमा भन्दा अझै बढी चाहिँ काम गर्नु परिरहेको छ।
हजुर, अब समय पनि यस्तो छ होइन, अब एउटा राम्रो काम गरिरहनु भएको छ, यो सबैले आम जनताहरूले, आम नेपाली समुदायहरूले देखिरहेको कुरो हो। अब विषयवस्तु कस्तो रह्यो भने तपाईँको मैले धेरै कुराहरू पनि हेरेको थिएँ होइन, मिडियाहरूतिर पनि। म चाहिँ महामूर्ख हो भनेर भन्नुहुन्छ नि, यो चाहिँ के हो त खास? तपाईँ मूर्ख नै हो तपाईँ?
मूर्ख नै हो, एकदम अलिअलि मूर्ख होइन, बेसरीको मूर्ख हो। किनभने
यो तपाईँको भाषा अलिकति बुझ्न गाह्रो हो नि त दाइ, यति धेरै आविष्कार गरिरहनु भएको छ, यो बाध्यता हो कि साँच्चै नै तपाईँले एक प्रकारको चाहिँ
होइन, यो यस्तो कस्तो हो भने मूर्ख भनेको कुन मानेमा हो भने कुनै पनि काम कसैलाई पुगिसरी आएको छ भने त्यस्तो दुःख पाएको छैन, उसलाई सबै चाहिँ अब श्री सम्पत्ति अथवा भनौँ न उसलाई गाइड गर्ने मान्छे अथवा उसलाई चाहिँ सहयोग गर्ने धन सम्पत्ति छ भनेदेखि कसैले मूर्ख बन्नु पर्दैन, राम्रोसँग काम गरे हुन्छ, सरासर गर्छन्।
सायद तपाईँ त्यही मूर्ख भएकोले नेपाल सरकारले तपाईँलाई सहयोग गर्न पनि हिचकिचायो भनौँ न होइन?
अब होइन, त्यो बेग्लै छ। नेपाल सरकारले सहयोग नगर्ने कारण चाहिँ बेग्लै छ र त्यो मूर्ख बन्ने कारण चाहिँ के हो भने कुनै पनि काम आफूले आँटेको काम त्यो एउटा चाहिँ च्यालेन्ज भयो।
किन गरेन होला?
त्यो च्यालेन्जको काम चाहिँ कस्तो हुन्छ भने त्यो च्यालेन्जलाई चाहिँ हामीले स्वीकार गर्नुपर्छ। च्यालेन्जलाई स्वीकार गरेर अगाडि बढ्यो भनेदेखि केही गर्न सकियो। च्यालेन्जसँग डराएर पछाडि बस्यो भनेदेखि के अरे केही गर्न सकिँदैन, अगाडि बढ्न सकिँदैन। त्यस कारणले त्यो च्यालेन्जलाई स्वीकार गर्नको लागि हामी चाहिँ मूर्ख बन्नै पर्छ। कोही पनि, म मात्र होइन के, जस्तो एकदमै मूर्ख भनेको जबरजस्ती गर्ने भनेको हो। मूर्ख भनेको चाहिँ एकदमै ग्वाजे भनेको होइन कि कुनै काम चाहिँ जबरजस्ती मूर्खैले गर्नुपर्छ, बलजफ्ती गर्नुपर्छ अनि त्यो सङ्घर्ष गर्नुपर्छ भनेको। त्यो मानेमा चाहिँ मैले चाहिँ मूर्ख भनेको हो र अब त्यो मूर्खै गर्दाखेरि अहिले काम भइरहेको छ।
अब हजुर, तपाईँ अब दाइ, अब चाहिँ हामी अन्तिम अन्तिममा समयको पूर्ण अलिकति अडिनै सकेका छौँ। धेरै कुराहरू हामीले तपाईँको इन्टरभ्यू लिएर छौँ। अब अन्तिम अन्तिममा छौँ। अब।
पाइरहनु भएको छ। तपाईँको कामप्रति राज्यले पनि त्यसलाई पनि सकारात्मक हिसाबले हेर्नेछ, हेर्नुपर्छ भन्ने हो। यो एउटा राष्ट्रिय आविष्कार केन्द्र भन्ने बित्तिकै नेपालको सम्पत्ति हो, होइन? तपाईँलाई धेरै धेरै धन्यवाद। एउटा युवाहरूलाई पनि एउटा राम्रो प्रोत्साहन, युवाहरूको लागि एउटा राम्रो बाटो खनिरहनु भएको छ। सधैँ इतिहासले तपाईँलाई सम्झिरहनेछ। तपाईँको अमेरिका बसाइ यो जुन अहिले घुमिरहनु भएको छ, होइन, यहाँको कार्यक्रममा तपाईँ आउनु भएको छ, त्यो सुखद रहोस्। यहाँको नेपाली, यहाँ रहेका नेपालीहरूको माया बोकेर फेरि नेपाल गएर नयाँ आविष्कारहरू सिर्जना गर्नुहोस्। शुभकामना र तपाईँको यहाँको जुन भिजिट छ त्यो सफल रहोस्। यो व्यस्त समयको लागि धन्यवाद दाइ।
ल, धन्यवाद छ। माया त अब यहीँ आएर मात्रै पाएको होइन, माया त पहिल्यैदेखि पाइरहेको छ, होइन? र सबै नेपालीहरूलाई जो माया गर्नुहुन्छ यस्तो अलिकति मूर्ख मान्छेलाई, त्यसको लागि चाहिँ सबैलाई धन्यवाद छ।
हस्, हुन्छ दाइ।